के कसो केटाकेटी हो? ल हेरौँ त यतातिर। आज चाहिँ म बाँदर गोठा लगाएको, अरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड गोठा लगाउँछु क्यारे। आज यसो म बाँदर गोठा लगाइदिएको यतातिर है। अब के छ अरे, बेलुका बेलुका भएको भए चाहिँ यतातिर नि मान्छे हुन्थ्यो क्यारे, तर यतातिर बसेर एकछिन चाहिँ आफ्नै धुनमा चाहिँ बरबराएर बस्नु पर्ला। एकैछिन के हुन्छ हेरौँ, अनि त्यहाँदेखि देखा जाएगा है। हो ल हेर न, ओए अबै यो सानो हेर अट्याक गर्न खोज्यो यार। अब ल हेर त, महाकडक यिनीहरू नि यस्तो हुन्छ क्या, अट्याक गर्न खोज्छ त बाबु हामीलाई त। के हुँदैछ यहाँ? जय शम्भो। ल यस्तै छ केटाकेटी हो, अब के गर्नु त। ए साथीभाइ भए साथीभाइसँग घुमिन्थ्यो होला, साथीभाइ छैन एक्लै चिल हो। साथीभाइ भएको भन्दा नभएकै बेस हो, आफ्नै दुनियाँमा रम्दैछु, मनमा जे जति पीडा भयो नि होइन, बाहिर चाहिँ हाँसो मजाक चाहिँ देखाउनै पर्नेछ, किनकि आफ्नो आफ्नो कमजोरी चाहिँ मान्छेलाई थाहा दिनु हुँदैन। त्यही भएर चाहिँ आफूमा मस्त चिल गर्ने हो, हिँड्ने हो है। ल यतिखेर चाहिँ म ठ्याक्कै चराचुरुङ्गीको आवाज सुन्दै यतिखेर ठ्याक्कै के भन्छ यो पशुपतिको माथि डाँडामा बसिरहेको छु है। ल मान्छेहरूको पनि चहल पहल छ धेर थोर है, यस्तै छ। लगायत आज चाहिँ म तपाईँहरूलाई एउटा केही कुरा भन्न चाहन्छु होइन। यतिखेर देशको अवस्था चाहिँ के छ भने एउटा राजनीतिक माहौल पनि छ। यो राजनीतिक माहौलमा चाहिँ के भइरहेको छ भने अब हुन्छ नि त, ठुल्ठुलो कामहरू चाहिँ भएको छैन। हुन त मैले बोल्नु हुन्छ कि हुँदैन त्यो मलाई थाहा भएन होइन, अब बढी बोल्यो भने माफ पाऊँ। अब एउटा देशमा चाहिँ के भइरहेछ भने देशमा सुशासन चाहिरहेको छ जनताहरूले होइन, भर्खरको युवाहरूले रोजगार चाहिरहेको छ। स्वदेशमै रोजगार भयो भने चाहिँ विदेशिनु पर्दैन होइन। कैयौँ मान्छेहरू विदेशिनु परेको छ। विदेशिनु भए पनि त ठिकै हो, विदेशी हो ठिकै छ, तर फर्किनु पर्ने बेलामा चाहिँ लास चाहिँ आफ्नो बाकसमा आउनुपर्ने हुन्छ होइन, सपनाहरू उतै तुइन्छ। अनि त्यो पनि हो। अनि देशमा रोजगार छैन, राजनीतिक अस्थिरता छ। स्थिरता भएको भए त केही न केही हुन्थ्यो होला। देशमा राजनीतिक अब के हुन्छ भने सानोतिनो मान्छेहरूले पनि राजनीति के हो भन्ने बुझिसकेको अवस्था छ यो अवस्थामा चाहिँ। त्यही भएर अहिले चाहिँ जुन जापानमा रहेको रतन कार्की जुन हामी जस्तै, हुन त हामीभन्दा पहिलेदेखि भ्लगिङ चाहिँ भ्लगमा सिनियर होला, तर उमेरमा चाहिँ ऊ जुनियरै हो होइन, भर्खर 15-20 वर्षको सानो केटो हो। हुन त युवा जोस हो, युवा जोसमा अलिकति बोलिन्छ पनि होइन। अनि त्यसमा चाहिँ के हुन्छ भने अब कसै कोही कोही साथ एक्सक्युज पनि दिनुपर्छ क्या, दोहोऱ्याइ तेह्राइ आफ्नो त्यही गल्ती दोहोरिन्छ भने चाहिँ त्यसलाई चाहिँ अब त्यो हिसाबले हेर्नुपर्छ होइन। पहिला सुरुमा भएको गल्तीलाई चाहिँ आफूले रियलाइज पनि गर्नुपर्छ। उसले रियलाइज पनि गरिसकेको अवस्था छ, तर नेपाल सरकारले चाहिँ इन्टरपोलको सहायताले चाहिँ उसलाई पक्राउ गर्ने भनेको एउटा चाहिँ न्युजहरू चाहिँ अहिले भाइरल भइरहेको अवस्था छ। यसमा चाहिँ के भन्छ भने हामी युवाहरूमा देशको राजनीतिक देखेर चाहिँ एउटा फ्रस्ट्रेसन पनि भइसकेको अवस्था छ। अनि देशको राजनीतिक फ्रस्ट्रेसनले गर्दाखेरि चाहिँ अब कैयौँ युवाहरू चाहिँ वर्षेनी चाहिँ बाहिरिनु पर्ने अवस्थाहरू होइन, अवस्थाहरू छ। देशमा बस्ने स्थिति छैन, कि त नेताको केही कार्यकर्ता अथवा झोले नै भएर हिँड्नुपर्ने हुन्छ, नत्र भए त देशमै बसेर परिवारलाई हुन्छ नि राम्रोसँग लाउन खाना दिनका लागि पनि धौधौ हुन्छ। त्यही भएर कैयौँ मान्छेहरू पनि विदेशिन बाध्य भएका छन्। कुनै कुनै कैयौँ मान्छेहरू चाहिँ आफ्नो परिवारको पीडा सहन नसकेर होइन, छोराछोरीलाई लवाइ खवाइ गर्न नसकेर कैयौँ मान्छेहरू पनि अकालमा पनि मृत्यु वरण गरेको कैयौँ देख्न सकिन्छ तपाईँहरूले, समाजमा छँदैछ होइन। त्यही भएर चाहिँ हजुरहरूले सकेसम्म चाहिँ अब देशको राजनीतिक स्थिरता भएको भए चाहिँ यस्तो हुँदैन थियो होला जहाँसम्म लाग्छ तपाईँहरूलाई। अब आउने दिनहरूमा के हुन्छ थाहा छैन। अहिलेको रिसेन्टली चाहिँ मैले कुनै पनि पार्टीलाई तोकेर भनेको होइन, सबै पार्टी त्यस्तै हुन सकिन्छ, किनकि हामी त कुनै पनि पार्टीको सदस्यता पनि छैन होइन। फ्रिडम स्पिच दिन पाउँछ हामीले, आफ्नो के भन्छ लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो वाक स्वतन्त्र पनि हुन्छ। तर वाक स्वतन्त्र भन्दैमा चाहिँ त्योभन्दा बाहिर पनि जानु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। के लाग्छ तपाईँहरूलाई है? अब त्यो चाहिँ मलाई जुन भर्खरको केटा हो, 12-15 लाख चाहिँ खर्च गरेर उहाँ गइरहेको हुन्छ आफ्नो भविष्य प्लस परिवारको लागि के राहत हुन्छ भनेर होइन, कमाउनको लागि गएको हो। त्यही भएर चाहिँ यो चाहिँ म के भन्छु भने नेपाल सरकारले पनि बुझ्नुपर्छ कि यो एउटा राजनीतिक प्रतिशोध पनि होला जस्तो पनि छ होइन। त्यसले उसले के भनेको छ भने योभन्दा अगाडिको जुन प्रचण्ड सरकार हुँदाखेरि पनि प्रचण्ड सरकारलाई चितवनमा आउँदाखेरि पनि त प्रचण्ड सरकारलाई मार्नुपर्छ जस्तो पनि दिएको थियो। तर यो पालि चाहिँ एउटा केपी ओलीको सरकार भएको कारणले गर्दा उसले स्पिच पनि दिँदैन जस्तो छ कि के छ थाहा भएन होइन। Let's see के हुन्छ। अब मैले चाहिँ के भन्छ, हामी पनि त भ्लगर, सानोतिनो भ्लगिङ हो, सानोतिनो भ्लगिङ गरेपछि त त्यो भ्लगिङको नाताले बोलेको हो। ठिक छ, जे गरेको छ एउटा युवाको आवाज हो, युवाको आवाजलाई हामीले समर्थन गर्नुपर्छ, सानोतिनो यो हो। तर समर्थनमा चाहिँ कस्तो हो भने राम्रो कुरामा समर्थन गर्नुपर्दछ, तर नराम्रो कुरामा चाहिँ हामीले समर्थन गर्न सकिँदैन भन्छु म चाहिँ। अब यस्तै छ देशको अवस्था है। तपाईँहरू अब सम्पूर्ण देश तथा स्वदेशमा, स्वदेश तथा विदेशमा रहेर हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई पनि देशको अवस्था तपाईँहरूले छर्लङ्ग मिडियामा दिनौँ दिन देखिरहनु भएको छ। अहिलेको अवस्था अस्थिर राजनीति छ। त्यही भएर चाहिँ तपाईँहरू सम्पूर्णले आफ्नो सजगता अपनाएर होइन त्यो गर्नुपर्दछ। एउटा त के हो भने यदि तपाईँ राजनीतिक परिवार अलिकति राम्रै लिङ्क भएको परिवारमा हुर्किएको छ भने, राजनीतिक हुर्किएको छ भने त्यसलाई केही पनि लाग्दैन होइन। जस्तै अब देशमा त हुन्छ नि ठुल्ठुलो भ्रष्टाचारहरू भएको छ, भ्रष्टाचारको काण्डहरू बजारमा छ्यापछ्याप्ती छ, प्रमाणसहितहरू आएको छ, तिनीहरूले चाहिँ केही पनि गर्न सकेको छैन होइन। अनि भर्खर भर्खर गएको युवाहरूलाई चाहिँ अब देश बाहिर भएको युवाहरूले चाहिँ देशभित्र ल्याउन खोजिरहेको छ। त ल्याउन खोजेको, ल्याउन त ठिकै हो, तर सम्पूर्ण विदेशमा गएको युवाहरूलाई चाहिँ देशमै ल्याएर ल्याउनु चाहिँ ठिक हो, तर देशको अवस्था के छ भने आफूलाई युवाहरूलाई रोजगार दिन सकेको छैन। कुनै एउटा आवेशमा भनेको एउटा भनाइलाई चाहिँ मान्छे उसलाई चाहिँ टार्गेट गरेर इन्टरपोलको सहायताले चाहिँ उसलाई पक्राउ गरेर नेपाल ल्याएर उसलाई आवश्यकता अनुसारको सजाय तोक्ने भन्ने कुरा भएको छ। यस्तै छ अब देशको राजधानी, देशको राजनीति यस्तै छ। अब बुझ्न गाह्रो छ, अब के भनौँ तपाईँहरूलाई है। अब यसमा यो विषयमा फेरि बढी बोल्यो त साले भन्छ होला होइन। अब भएको यथार्थ चाहिँ यही हो क्या देशमा है, यस्तै छ। अब कसैले केही पनि भन्नै सकिन्न क्या, त्यही भएर केटाकेटा हो, बेलामा कमाउनु पर्छ। हुन त हामी पनि कमाउन त नसकेकै हो होइन, कमाउन नसके पनि रमाउन चाहिँ रमाइरहेको छ जसो तसो। हुन त हाम्रो स्वदेशमै केही न केही भएको भए चाहिँ हामी स्वदेशमै बसिन्थ्यो होला, तर केही दिन पछाडि, केही महिना पछाडि पनि म पनि त परदेशी नै जाँदैछु। हेरौँ के के हुन्छ है। अब कुन ठाउँ कहाँ जाँदैछु भन्ने कुरा सम्पूर्णलाई केहीलाई त साथीभाइहरूलाई थाहा छ होइन, नजिकको साथीभाइहरूलाई। तर सम्पूर्ण यहाँ भ्लग हेरेर बसिरहनु भएकोलाई थाहा छैन होला। त्यसको लागि चाहिँ म भोलि पर्सि चाहिँ कुन देश जाँदैछु भनेर चाहिँ भन्ने छु है। यस्तै छ अब राजनीतिक विषयमा अब यति योभन्दा बढी नबोलौँ है। मेरो चाहिँ के छ भने जुन उसले उठाएको योभन्दा उसले त यो मात्र होइन नि त, योभन्दा अगाडिको राजनीतिक कुराहरू पनि गरेको थियो, राम्रो राम्रो कुराहरू गरेको थियो होइन। त्यो एउटा के भन्छ, एप्रिसिएट हो कि के भन्छ, त्यो उसले समर्थन छ क्या मेरो पनि होइन, युवा हो है। यस्तै यस्तै छ ल, अब एकछिन भेटौँला है। ल गाइज, यस्तै यस्तै छ ल भ्यू चाहिँ। Let's see, यसलाई चुइँ चुइँ कराइरहेछ, समथिङ के भएको होला।
गुवाको हुन सकिन्छ होइन। Let's see है। अब म चाहिँ यहाँबाट जाँदैछु तलतिर, अब के के हुन्छ देखाउँदैछु तपाईँहरूलाई। अब माथिको यहाँ पनि लगभग आधी घन्टा जति बसिसकेको छौँ हामी। अब यहाँबाट चाहिँ तलतिर गएर हजुरहरूलाई के कस्तो माहौल रहेछ यतातिरको माहौल पनि देखाउने कोसिस गर्छु। Let's see, अब यतातिर जे जे हुन्छ देखा जाएगा। के हो माकडो सबले छिराएर रातो न रातो बनाइसकेको छ यार, के हो यो? यस्तो नगरौँ है केटाकेटी हो। ल गाइज, म चाहिँ ठ्याक्कै माथि पनि आइसकेको छु बस्ने ठाउँतिर। अहिले चाहिँ यतिखेर ठ्याक्कै 3 बजे त्यस्तै त्यस्तै भइरह होला टाइम चाहिँ। त्यो अलिकति तातो तातो नै हुनसक्छ, मान्छेहरू खासै जमेको छैन, एकछिन पछाडि चाहिँ जमिन्छ। हेरौँ, let's see. म पनि त केही छिन बसेर गइन्छ। Let's see के के हुन्छ देखा जाएगा है। अब यतातिर अन्त मान्छेहरू टनै टन छ है, नहुने पनि होइन, एनी टाइम भइहाल्छ नि होइन। ठ्याक्कै लास ल्याउँदै गरेको अवस्था रहेछ। ल गाइस, यहाँ छ पशुपतिको मेन मन्दिर हो यो। यसमा पनि त घोटालै भएको भन्ने सुने हो, के कति सुन होइन, कति केजी जति हराएको भन्ने कुरा हो। यहाँ 10 केजी सुन युज भएको भन्ने कुरा हो जलप लाउने बेला। अब कति युज भयो, कति चाहिँ तस्करको हातमा पुग्यो भन्ने कुरा हो। ठ्याक्कै यतिखेर चाहिँ 3 बजे होला मेबी, 3 3:30 है। Let's see के के हुन्छ सब देखा जाएगा।